ठोकाइ तँलाई पनि ठोकाइन्छ नि मैले। टाउको ठोकाइदिएँ बाबु मजाले पछाडिबाट।
साथी सङ्गी भनेर हिँडेर पनि हुँदैन, आफ्नो भविष्य आफैले बनाउनु पर्छ।
यसलाई झुलाइदिन्छौँ है चट्ट पारेर।
सो यस, फेरि पनि हेलो एन्ड नमस्ते, welcome back to my new video. I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै आरामै छु। नेक्स्ट डे नेक्स्ट भ्लग, स्वागत छ हजुरलाई मेरो नयाँ भिडियोमा। अनि आजको भिडियो चाहिँ हजुरले थाहा पाइसक्नुभयो होला थम्बनेल टाइटल हेरेर के छ आजको भिडियो भनेर चाहिँ। अनि सबैजनालाई धेरै धेरै धन्यवाद, धेरै धेरै माया, यति धेरै हामीलाई माया साथ सपोर्ट दिनुभएकोमा। अझ पनि माया साथ सपोर्ट दिनुहुन्छ भन्ने आशा छ। अनि हजुर चाहिँ एक्साइटेड हुनुहुन्छ होला बेबीलाई हेर्नलाई होइन। म अहिले बेबीलाई देखाउँदै देखाउँदिनँ, सुरुमा बेबीको मामुलाई हेर्नु गाइज। म चाहिँ उठेर बाबुलाई तेल सेल लगाइदिएँ अनि आफ्नो रुम सफा गरेँ गाइज। मैले चाहिँ यहाँ टाउकोमा तोरीको तेल लगाएको थिएँ नि त, अनि एकदमै चिलाइरहेको हो क्या, नुहाउँछु भनेर सोचेको थिएँ। अनि फेरि बाबुलाई रेडी गर्ने बेला भइसक्यो, अलिकति क्लिप राख्छु अनि बल्ल नुहाउन जान्छु भनेर सोचेको थिएँ। मेरो छाया हेर्नु न गाइज, I'm a disco देख्नुभयो नि मेरो छाया। अनि बाबुलाई रेडी गर्नुपर्ने हुन्छ अनि म बल्ल नुहाउन जानुपर्ने हुन्छ गाइज। अनि बाबु चाहिँ रेडी हुँदैछ कि भित्र, मैले तेल सेल लगाइदिएँ। अनि आइसाले चाहिँ बाबुलाई रेडी गर्दैछ कि राम्ररी बनाएको छु। ममले गर्नु थाल्नुभयो थियो, फेरि मम बिजी हुनु भएर ममले गर्नु भएन।
आमाकै मेरो नाति कृष्ण।
अनि बाबु चाहिँ यहाँ छ। फाइनल लुक चाहिँ अहिले एकछिनमा तपाईँहरूलाई म देखाउँछु। अनि यो चाहिँ रेडी हुँदैछ बाबु।
कट्टु गाला हेर। कट्टु यहाँ।
कट्टु त छातीनेरि पुगेछ नि त। हाई भनिदेऊ। हेलो, welcome छ सबैलाई मेरो मामु बाबाको युट्युब च्यानलमा भनिदेऊ। आज म कृष्ण भनिदेऊ। सबैलाई आशीर्वाद देऊ नि, इच्छो गरेर देऊ देऊ देऊ।
फेरि यसमा किन हुन्छ होइन?
गाइज, अनि आइसाले चाहिँ रेडी गरिदिँदैछ बाबुलाई। अनि म चाहिँ अब नुहाउनु पर्ने हुन्छ। मैले अघि स्याम्पू कहाँ लगाएर राखेँ? उ त्यो बाबा होइन, त्यहाँ हो। अब म चाहिँ नुहाउनु पर्ने हुन्छ। अनि मनोजलाई भ्लग स्टार्ट गर न भने कि मनोजले बनाएको भिडियो पनि चल्दैन कि, त्यही नै हो। अनि बाबा चाहिँ त्यहाँ फुरुक फुरुक हुनुहुन्छ। बाबा हेलो भनिदिनु त।
हेलो।
आइसा हेलो भनिदेऊ।
हेलो।
बाबा एकदमै खुसी हुनुहुन्छ कि। अनि बिहान बिहान गएर बाबुलाई मड्का धरी पनि किनेर ल्याइदिइसक्नुभयो बाबाले। अनि मड्का चाहिँ यहाँ छ, यसलाई यहाँनिर यसलाई पनि रेडी पार्नुपर्छ मम्मी, यत्तिकै हो यो। अनि यसलाई पनि रेडी पार्नुपर्छ। मम्मी हेलो। मम्मी चाहिँ त्यहाँ देख्न सक्नुहुन्छ करेला के भयो त लुगा लाउनु भयो त, करेला र भिन्डी काट्दै हुनुहुन्छ। ए हो, ल हेलो मम्मी।
हेलो।
मम्मी चाहिँ त्यहाँ करेला र भिन्डी काट्दै हुनुहुन्छ। अनि म चाहिँ नुहाउनु जान्छु भनेको भ्लग स्टार्ट नगरिकन के नुहाउनु, अभि नुहाउनु जाऊँ भनेर नगएको गाइज। यो चाहिँ अनि सम्धिनलाई राखिदिनु भएको अरे कि यो होइन मम्मी, यो कुखुरा सम्धिनीको भाग होइन। अनि मम्मी आउँदै हुनुहुन्छ नि त, अनि मम्मीको भाग चाहिँ मम्मीहरूले अनि त्यो कुखुरा राखिदिनु भयो, त्यही नै हो। होइन म अब जान्छु कि नआउनु, त्यही नै हो गाइज। अब चाहिँ म नुहाइ धुवाइ गर्छु अनि त्यसपछि हजुरहरूसँग भेट्छु है त। सो गाइज, अनि म चाहिँ नुहाइ धुवाइ गरेर पनि आइसकेँ, देख्न सक्नुहुन्छ। अनि बाबुलाई चाहिँ उता रेडी बनाएर सुत्छ होला भनेर झोलुङ्गैमा हालिदिएको, बाबु सुत्दै सुतेन गाइज।
नदेखाउन अहिले कस्तो रहेछ बाबुको
देख्नुभयो नि यस्तो राम्रो भएको छ बाबु पनि। के बाबुलाई एकैचोटि देखाउने?
म यहाँ रावण र कृष्णलाई देखाएको।
त्यही नै हो, बाबु पनि रेडी भइसक्यो। अनि अब चाहिँ बाबुलाई अझै रेडी बनाउने बाँकी छ। अनि कतिले चाहिँ अब भन्नु होला, कमेन्ट गर्नु होला किन भात नखुवाएको बाबुलाई यस्तो गरेको उस्तो गरेको भनेर। त्यो आफ्नो आफ्नो इच्छा अनुसारले हुन्छ। टोपी कुन टोपी?
हो। अगाडि लाउने।
मिलेन आइसा?
धागो छ त।
अनि त्यसमा धागो हाल्न मिलिहाल्छ नि। त्यही नै हो।
मम्मी त किन जे हुँदैन, जे जाने त्यस्तै हुन्छ कि।
बाबाको मात्र गरी हेर न एकचोटि हुन्छ कि। त्यही नै हो गाइज। अनि अब चाहिँ बाबुसँग अब यस्तो फोटो सोटो भिडियो सिडियो बनाउनु पर्ने हुन्छ। अनि हामी चाहिँ सत्सङ्ग पनि जानुपर्ने हुन्छ। बेबीलाई यत्तिकै लिएर कति राम्रो देखेको छ वाइ। देख्न सक्नुहुन्छ बाबु छ।
खै त अनि मलाई।
हेलो छोरो।
हेलो।
देख्न सक्नुहुन्छ बेबीलाई चाहिँ यति धेरै राम्रो देखेको छ।
आज किच्न चल्यो छोरोलाई है।
अनि
भनेको त उ त्यहाँ उतै गर्छ मुला।
सुत भन्दाखेरि पनि सुत्दै सुत्दैन कि गाइज।
बाबुलाई के भएको त्यसो पनि त्यहाँ पनि भएको छ नाटक। अनि त्यही नै हो। अनि हामीले चाहिँ बाबुलाई अहिले एकछिनमा कृष्ण मन्दिर पनि लाने भनेर भनेको छौँ। अब के कस्तो हुँदो रहेछ हेरौँ।
हरे राम हरे राम हरे कृष्ण कृष्ण हरे राम हरे
हुँदैन, झोलुङ्गे झुलाउनु त हुन्छ नि त।
ए पागल।
राम हरे कृष्ण कृष्ण हरे राम हरे राम हरे कृष्ण कृष्ण हरे राम हरे राम हरे कृष्ण कृष्ण।
ए अनि झोलुङ्गे सोलुङ्गेमा पनि झुलाउनु पर्ने हुन्छ। अब तपाईँहरूलाई देखाइ नै हाल्छु अब के कस्तो हुन्छ, कता जान्छौँ, के गर्छौँ भनेर चाहिँ देखाइ नै हाल्छौँ।
के भयो छोरो?
मनु तिमी सत्सङ्ग जाने नजाने? एकछिन नगर भन न।
त्यो उताको साउन्ड आउँदैन त।
त्यही नै हो गाइज, मनु चाहिँ त्यसरी जान मान्दै मान्दैनन् सत्सङ्ग।
हरे राम हरे राम हरे कृष्ण कृष्ण हरे राम हरे राम हरे कृष्ण कृष्ण हरे राम हरे राम।
अनि त्यही नै हो। अब बाबुलाई चाहिँ हामी फुल रेडी बनाउँछौँ अनि म पनि फुल रेडी हुन्छ। अनि त्यसपछि भेट्छु है त।
चाहिँ अब हाम्रो कृष्णजीलाई दही मक्खन लिएर आया है हमने मक्खन।
फोटो खिच्देऊ न बुढा,
अहिले खिच्दिउँ ल। यो दही लिइसक्यो, मक्खन चाहिँ यहाँ छ चट्ट पारामा बाँसुरी।
ल बाँसुरी हाल्देऊ न।
हेलो कृष्णजी, नमस्कार आप लोग को।
खै त दुई मड्काएको चाहिँ। लु छानो दही।
लात्ताले हान्दै
ओइ आमा घोच्यो।
भएन क्या सुतो, अलिक ठाडो गरेर राखिदेऊ न। त्यो निकाल न, त्यो हो, त्यो निकाल हो।
अब यहाँ ल
मक्खन खा जाओ कृष्णजी, आमन कृष्णजी
कुर्सी मात्रै राखेको हुन्थ्यो भनेको मैले।
ओइ
त तिमीहरू त्यता नगर न।
एकछिन अफ गर न, म खुवाइदिन्छु। त्यस्तो चाहिँ नदिनु।
ए छिछिरी तल फोटो छिछिरी त फोटो दिएको छिछिरी मिचिहाल बरु।
आगो त खा जाओ।
मुखभरि दल्दैन, दल्दे दोही नै लपक्क बनाइदिएन, अलि देखिने गरेर
उयो खान्छ नि त त्यो।
त्यही हुँदैन हो।
ल लुगाम दले
ए आमन डन त
अहिले पुस्ता हुन्छ कि
ल टाउको ठोकाइ तँलाई पनि ठोकाइन्छ नि मैले टाउको ठोकाइदिएँ बाबुको मजाले पछाडिबाट।
चाख्ना
ल खै बाँसुरी सानो भयो।
हातमा देऊ न
ल
कसरी खाएको यसले?
हात हात मड्कामा त्यही राख न, मड्काएर डुबाइदेऊ न हात।
डुबाउँदैन के, चिसो हुन्छ के।
त्यसले आएको हुन्छ अलिक भएसम्म
यहाँले
एकछिन त्यहाँ
लु ए बाबु उता उठ्नु।
ए
लु लु ल
हो। ल ल मुख ल छोड्यो
एकछिन नै टाउको ल
खाइरहेको त्यही भएर। ल कि ल ल, अब चाहिँ फोटोसुट खिच्थ्यौँ है त।
ल फोटो खिच
ल मुडो
ल हाम्रो कृष्णजीले खाइसकेन, अब यति भएको छ आकृतिले यिनीहरूको लागि ल सब खाइदिन्छ आकृतिले अहिले। बाबुको त त्यो खाएको मात्रै एकछिन सब खाइदिन्छ आकृतिले अहिले।
लुगा त खोलिदिनै पर्छ होला,
केही नै नपुस्दै मात्रै नि हुन्छ अहिले त।
चिसो हुन्छ नि।
अब खान पनि पाएन आमा डल्ने त।
झोलुङ्गे देखाइदिएन हामीले।
झुलुङ्गे चाहिँ अब यहीँ चट्ट पारामा यस्तो भयो है, फुलसुल लगाएर अब यहाँ चाहिँ एकैछिन यसलाई झुलाइदिन्छौँ होइन चट्ट पारामा। ए ए ए आमन आमन साथीको टोपी नै फुत्कियो, केले यो के भन्छ त्यही फुत्कियो।
छोस् छोस् अहिले
ल आमन साथीको टोपी नै फुत्कियो
अहिले खान्छन् के, पहिला बाबुलाई झोलुङ्गे पनि झुलाउनु पऱ्यो। अहिले खान्छन् मनोजले भने झोलुङ्गे पनि झुलाउनु
जानु तपाईँ खानु बाबु।
आमन साथीले।
मैले खाएँ अब
खाऊ कि खाऊ, जाउ जाउ
ल ल अब सुताइदेऊ त छोरोलाई यहाँ।
ल न पहिला पुछ्दिउँ।
ल अब ह्यान्सी देखिन्छ छोरो, ह्यान्सी। खै तिमीलाई बाछुली बाछुली लाउ, लिग लिग बाछुली। यो त बजाउनु पर्यो नि आज, राधा पत्याउनु परेन।
अँ पर्दैन, मेरो मामु होला, मेरो मामु होला त भने
छोडिदियो त्यो निकाल कानको। त्यस्तो हामीलाई त दुख्छ होला।
दुख्दैन नि र नि, हामीले पनि ट्राई गर्यो।
ल अब छोरोको पालि, अब झोलुङ्गेमा झुल्ने। ल छोरो ए त्यो छोडिदेऊ, त्यसलाई निकालिदेऊ।
यो खोलिदिउँ है,
सुत्नेलाई त त्यो निकाल आउँछ त नि अनि। ल अँ हालिदिइसकेँ।
सिरानी हाल्यो त्यहाँ, त्यो निकाल्छ त झुन्डेको तल
के ल बास, त्यो कानको निकालिदियो एउटा, निकालिदियो निकालिदियो।
आउँदैन कि दुख्छ होला। मैले सक्दिनँ अनि
हुनु यो कतै देऊ न
जाउँ त्यो निकालिदियो, तिमी झुलाइदियो पहिला।
के
सो गाइस बाबुको झोलुङ्गे उताबाट अर्कोपट्टिबाट उताबाट झुलाइदियो
आइया हाँसेको झन्। हाम्रो कृष्णजीलाई चाहिँ झुलाउनु पर्यो, लाउन।
तिनचोटि। ल
समाते कृष्ण डरायो। ल नमस्कार हजुर।
1, 2, 3। सानो।
ल।
म त दुईजना आमा छु आज।
ल, तिनजनाले खिच्ने थियो अब। ल, अब हामी चाहिँ खानासाना नै खान्छौँ अनि थम्नेल सम्नेल फोटो खिचेर चाहिँ अनि भेट्छौँ है।
सो गाइज, अनि हामी चाहिँ आज अलिक ढिलो भयो थियो क्या सत्सङ्ग जानलाई, अनि त्यही भएर चाहिँ हाम्रो त्यस्तो मजाले चाहिँ गरेनौँ। जे होस्, बेलुका चाहिँ बाँकी नै छ। अब यो बेलुका कृष्ण मन्दिर गएको यो भ्लगमा हुन्छ कि अर्को पार्ट 2 पनि बनाउने भनेको छौँ हामीले, किनकि भ्याउँदैनौँ नि त सबै एउटै भ्लगमा, अनि त्यही भएर हो। अनि बाबु चाहिँ उहाँ मम्मीहरूसँग अगाडि अगाडि हो, बाबा यहाँ हुनुहुन्छ अनि म यहाँ छु। अनि हामी चाहिँ जानु लाग्यो, बुना आउँदैछ, मनोजहरू चाहिँ जाँदैन, मनोजहरू जाने होला। बुढी हेर्न, बुढीलाई कति माया गर्छन् बाबाले। मम्मी, तपाईँलाई बाबाले कति धेरै माया गर्नुहुन्छ हेर्नु त यहाँ। ब्याग पनि बोक्छु भन्नुभएको थियो, अनि आइसाले आफै बोकिरहे। अनि हाम्रो ऱ्याम्बो चाहिँ कस्तो भतुवा हेर्नु न गाइस, त्यो पछि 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 हिँड्ने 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 गर्छ। अनि एकदम घाम छ, अनि छाता चाहिँ उनीहरूले मात्र ओढे। त्यही मलाई चाहिँ आफू चाहन्थेन, ब्ल्याक भएर आऊ है, ब्ल्याक भएर आऊ है भन्छन् गाइज। अनि अब फेरि तपाईँहरू कतिजना कराइदिनु होला जुठो मुख किन गरिदिएको बाबुलाई भनेर। त्यो गर्नु त केही हुँदैन बाबा, त्यस्तो गर्नु त केही हुँदैन, किनकि हाम्रो पनि ठुलो मान्छे हुनुहुन्छ हामीलाई सिकाउने, हाम्रो अभिभावक हुनुहुन्छ, मम्मी बाबा हुनुहुन्छ, त्यही अनुसारले चाहिँ हामीले गरेको हो। मम्मी, मम्मी, यहाँको किम्बु त काटिया त। अनि त्यही भएर चाहिँ हामीले त्यही अनुसारले गरेको हो। अनि बेलुका चाहिँ यही ड्रेसअपमा हुन्छ कि साडी लाएर हुन्छ, हामी कृष्ण मन्दिर पनि जान्छौँ, रमाइलो गर्छौँ, किनकि बाबुको फर्स्ट कृष्ण जन्माष्टमी होइन, त्यो हो नि त। अनि त्यही भएर अब चाहिँ हामी जान्छौँ, अनि गएर अब के कस्तो हुन्छ देखाउँछ, अनि त्यसपछि भेट्छु है त।
उठाएर अघि बढाउनु हुने सरमेममा पनि परमेश्वर पिताको भरिपूर्ण आशिष र होइन परमेश्वरको महिमाको लागि सम्मानको साथ हात माथि राखेर जोरदार ताली। र त्यसै गरेर होइन यहाँ आज शनिबारको दिन होइन उत्साहित गराएर होइन हाम्रो सञ्चालिका मेम हुनुहुन्छ, उहाँलाई धन्यवाद। परमेश्वर पिताको महिमाको लागि हात माथि राखेर जोरदार ताली। र यसै गरेर होइन हामी सम्पूर्ण परमेश्वरको राजकुमार राजकुमारी छोराछोरीमा परमेश्वर पिताको भरिपूर्ण आशिष।
गाइज, अनि हामी चाहिँ यहाँ बाहिर निस्केको, गर्मी छ कि भित्र, अनि बाबुलाई दुध पनि खान मन लाग्यो, भोक पनि लाग्यो नि त। अनि त्यही भएर चाहिँ हामी यहाँनिर आएको छौँ बाबुलाई दुध खुवाउन पनि, अनि गर्मी गर्मी पनि भयो भनेर। सानोको चाहिँ नाना चाने हेर्नु त, दुध खानु मन लाग्यो। हेलो हेलो गाइज, अब चाहिँ बाबुलाई बुबु सुबु खुवाउनु पर्ने हुन्छ। अनि त्यही नै हो। अब सबैजनाको जिज्ञासा के छ भने चाहिँ हामी कहिले पोखरा जाने के भन्ने छ। अब यसको पार्ट 2 सकेपछि चाहिँ हामीले पक्कै पनि त्यो भन्ने नै छौँ तपाईँहरूलाई, पोखरा जान्छौँ जाँदैनौँ, कहिले जान्छौँ, के गर्छौँ भनेर चाहिँ हामी तपाईँहरूलाई भन्ने नै छौँ गाइज। अनि त्यो अनुसारले हेट कमेन्ट पनि कसैले नगरिदिनु होला, अनि सबैजनाले सब्सक्राइब गरिदिनु होला भन्छ नि। अब चाहिँ बाबुलाई दुध सुध खुवाउँछौँ, अनि भित्र अब त्यो सत्सङ्ग सकेको छैन, अनि बाबुलाई दुध सुध खुवाएर बाबुलाई सुताउँछु, अनि सत्सङ्ग सकेपछि चाहिँ बाटोमा हजुरसँग भेट्छ है। सो गाइज, अनि हामी चाहिँ अब घर जानु लाग्यो। ऊ त्यस्तै होला कि ऊ त्यो रातो जस्तै। सबैजना चाहिँ घर जानु लाग्यौँ। देख्नु न, अम्मा खाँदै।
कृष्ण सर आज सुत्नु भएन। डन भाइ, डन हेलो भनिदियो यता, हाई भनिदेऊ, हाई भनिदेऊ न।
साडी मात्रै साडी
हा उ त ममलाई हात छोड्नु भन न, हात छोड्नु मन भन न।
मतलब मैले भनेको त्यो
Hello, what is your name? तिम्रो नाम के हो?
ब्लाउज चाहिँ
तिम्रो नाम भनिदेऊ न। हँ? कति क्लासमा पढ्छौ? कतिमा पढ्छौ?
नर्सरी अबे त्यो त खानु हुँदैन।
म खाने।
चुरोट खाने हो।
अहिले आउँछु कि तपाईँले हेर्नु भएको छैन? हेर्नु न आएर ल्याउनु भइसक्यो।
गयो गयो किन्नलाई।
गयो तपाईँको छोरो किन्नलाई।
बिहान बोलाएको तरिका।
5 बजीसम्म त भ्याइहाल्छ। ब्लाउज त रातो सादा त होला नि। रातो सादा हो।
गाइस त्यही नै हो, त्यो भाइ चाहिँ डन हो कि पुरै सत्सङ्गको डन, DON don भाइ हो, नामै डन भाइ, एकदम खतरा।
डन आयो भने
बाबु ढोकाबाट छिर्ने बित्तिकै सबैजनाले डन आए डन भन्छ, देख्नुभयो नि त्यतिसम्म। त्यतिसम्मको डन हो त्यो भाइ चाहिँ। ए झल्लाई नि कुट्दै हिँड्छ, ठुलोदेखिबाट सानोलाई नि कुट्दै, सबैलाई पिट्दै, कसैलाई मोबाइलले हानिदिन्छ। त्यो मोबाइल धन्न डिस्प्ले नजाने है मम्मी, त्यत्रो पछाड्दा नि त्यो मोबाइलको डिस्प्ले जाँदैन कि। अनि त्यो भाइ चाहिँ सानै, हाम्रो बाबुलाई चाहिँ सबैले सन्तोकी भन्छ, त्यो भाइ चाहिँ सानैदेखिबाट सुत्दै सुत्दैन थियो अरे, दिनको 1 घन्टा पनि सुत्न दिँदैन थियो अरे कि, त्यतिसम्मको थियो अरे। सानो उहाँ छ हाम्रो बेबी छाता ओढेर। उहाँको गार्ड चाहिँ एकजना दुईजना, म सुत्दा 3जना 4जना 5जना छ क्या उहाँको गार्ड। उहाँलाई छाता ओढाउनु छुट्टै गार्ड, उहाँको ब्याग बोक्ने छुट्टै गार्ड, अनि उसको मुख पुछिदिने छुट्टै, उसलाई लुगा लगाइदिने छुट्टै।
ए छुट्टै तिनटै मै हो। लुगा नि मैले लगाइदिनु पऱ्यो।
अनि आना उसलाई ऊ आऊ आऊ भन्छ, मम्मी आऊ आऊ भन्नु न एकचोटि, मान्छ कि मान्दैन कि देखाउँछ, देखाउनु न ल। छ त।
आऊ छाना, आऊ छाना, आनासँग आऊ आनासँग।
हेर्नु नि त्यहाँ हात दिने चाहिँ।
आऊ आऊ छिटो आऊ छिटो छिटो आऊ छिटो।
देख्न नि 3 महिनाको बच्चा कसले भन्छ कि यस्तो बच्चालाई, कसैले भन्दैन। 6-7 महिना भइसक्यो जस्तो टाइपको बाबु छ, कसैले पनि 3 महिना भन्यो भने पत्याउँदैन कि। मलाई हेर्नु न, म कस्ती हो त्यस्तै हो बाबु पनि, बुझ्नुभयो नि, म जस्तै हो बाबु पनि त्यस्तै हो। कहिले भ्यागुतावाला टोपी लगाएर हिँड्छ, कहिले हात्तीवाला टोपी लगाएर हिँड्छ। त्यो बुल्ने अम्बा धेरै नै चोरेर खाइछु, कतिवटा चोरेछु? टोक्या टोके हिँड्छ नि, चोरे होइन? ए के चोरिस् कि भनेर त्यो ब्यागमा कतिवटा हाल्न भ्याइस्? कल आर्यमनलाई भेनाजुलाई देख्नु, भेनाजुलाई र दाइलाई त्यो धेरै माया गर्छु भने, तर खासमा त मैले भनिदिएँ। त्यो नि अम्बा कत्रो कत्रो आफ्नो बारीको होला बाबु, यो किने त होइन। त्यही नै हो। त्यहाँ छ कृष्ण एउटा, ऊ चाहिँ ठुलो कृष्ण भयो, हामी चाहिँ सानो, हाम्रो बाबु चाहिँ सानो कृष्ण हो कि, सानो कृष्ण हो हाम्रो चाहिँ। के गरेर यो मकै। सो गाइज ल अब चाहिँ एकछिनपछि घरै गएर भेट्छु है त। गाइज अनि हामी चाहिँ सत्सङ्गबाट नि आयौँ, अनि आएर एकछिन रेस्ट गऱ्यौँ। बाबु चाहिँ सुतिरहेको छ, बाबु चाहिँ आज बिहानदेखिबाट सुतेको थिएन क्या, अनि त्यही भएर फेरि सुतिरहेको छ नि त। अनि त्यही भएर अब मन्दिर जानु भनेको बाबु सुतिरहेको छ, बाबुलाई डिस्टर्ब गर्ने कुरा नि भएन। अनि मनोज पनि साथी भेट्न जानुभएको छ। भन्नुपर्दाखेरि मनोजलाई यो भ्लगको कुनै पनि वास्ता छैन क्या, मनोजलाई भ्लग नबनाइ नि हुन्छ, डुल्न पाए नि हुन्छ, त्यस्तो छन् गाइज मनोज। मनोजलाई चाहिँ अब सबैले भनिदिनु भ्लग बनाओस् भनेर, अनि त्यही भएर भ्लग नबनाइकन ऊ चाहिँ साथीलाई भेट्न गएको छ। अनि त्यही भएर पार्ट 2 लिएर आउँछु भनेको त्यो मैले सकिनँ गाइज। अब तपाईँले पार्ट 2 पनि भन्नुभएको थियो किन नलिएर आएको भनेर भन्न सक्नुहुन्छ होला। त्यही नै हो रिजन। बाबु पनि सुतिरहेको छ, अनि मनोज अब म मात्र गएर पनि भएन। अनि मनोज चाहिँ म भ्लग बनाइराखु। अनि मनोज चाहिँ गएन साथीलाई भेट्नलाई, अनि त्यही कारणले नै मैले पार्ट 2 लिएर आउन सकिनँ, किनकि एक कोरो मात्र रोटी पाक्दैन नि त, अनि त्यही भएर हो। अनि बाबु र मैले मात्र पनि सक्दिनँ। अनि सायद मैले मेरो मुड चल्यो भने मैले भ्लग पनि हाल्दिनँ कि गाइज, म त्यतिसम्मको पनि छु, जाँदैन त्यतिसम्मको पनि छु कि मैले मेरो मुड चल्यो भने मैले भ्लग कस्तो ढोका हो यो भनेको कि मेरो मुड चल्यो भने मैले भ्लग पनि नहाल्न पनि सक्छु गाइज, किनकि सधैँ एक करोडले मात्र नै रोटी पाक्दैन। मनोज चाहिँ अति नै बिग्रिसक्यो गाइज, अब चाहिँ साँच्ची नै भन्नुपर्दाखेरि मनोज अति नै बिग्रिसक्यो। न भ्लग बनाउँछन् न केही गर्छन् न केही गर्छन् गाइज। सधैँ मैले मात्र भ्लग बनाएर पनि चल्दैन, त्यो हो नि त। अनि उसले पनि त बुझ्नु पर्यो, अब यस्तो बेलामा अब भ्लग बनाउनु पर्छ यो त्यो भनेर। साथी भ्लगभन्दा ठुलो साथीहरू मात्र होइन, त्यो हो नि त कुरा। अब साथीहरू मात्र ठुलो होइन। अनि अब सधैँ मैले मात्र भ्लग बनाएर पनि चल्दैन। साथी भनेको आफ्नो ठाउँमा छ, फ्यामिली भनेको आफ्नो ठाउँमा छ। आफूले गर्नुपर्ने चिज आफूले गर्नुपर्छ। साथी सङ्गी भनेर हिँडेर पनि हुँदैन, आफ्नो भविष्य आफैले बनाउनुपर्छ। साथीहरू भनेको त गाइज हुन्छ नि त, साथीहरू भनेको त स्वार्थको लागि मात्र हुन्छ क्या, म सिधै नै भनिदिन्छु। साथीहरू भनेको एउटा स्वार्थको लागि मात्र, आफ्नो फ्यामिली भनेको आफूलाई इम्पोर्टेन्ट हो। किनकि साथीहरू आज छ भोलि छैन, फ्यामिलीहरू त दुःख सुख दुइटैमा साथ दिन्छन्। अनि त्यही भएर हो, मनोजलाई मैले जति सम्झाउँदा नि मनोजले सम्झेनन् गाइज। अब जे गर्छन् आफैले दुःख पाउँछन्, अब साथीहरू भनेर हिँड्छन् भने आफैले नै दुःख पाउँछन्, त्यही हो। अब म धेरै लामो भ्लग पनि बनाउँदिनँ। अनि वान्स अगेन सरी भन्छु तपाईँहरूलाई, किनकि मैले पार्ट 2 लिएर आउँछु भनिदिएको थिएँ, तर मैले लिएर आउन सकिनँ। तपाईँले पक्कै पनि यो भिडियो अब हेरेर पार्ट 2 को इन्तजारमा बस्नुहुन्छ होला, तर मैले पार्ट 2 ल्याउन सकिनँ गाइज, मेरो गल्ती भयो। मैले पार्ट 2 लिएर आउँछु भन्नलाई मैले सकिनँ। तपाईँहरूले दुःख मन नगर्नुहोला, अवश्य नै मैले राम्रो राम्रो भ्लग लिएर आउनेछु भन्ने आशा छ। तपाईँहरूले पनि साथ सपोर्ट गर्नुहुन्छ भन्ने आशा छ। कसैले नगर्दैमा म पनि नगर्ने होइन। त्यही भएर मनोजलाई सबैले कमेन्ट गरिदिनु मनोजलाई, किनकि साथीहरू भनेको एक नम्बरको स्वार्थी मात्र हुन्छ कि उनीहरूले खाना दिँदैन, उनीहरूले लाउन दिँदैन, आफूले मिहिनेत गर्नुपर्छ होइन र, आफूले मिहिनेत गर्ने हो। साथीहरू भनेको आज छ भोलि छैन होइन त, त्यही नै हो। अब फेरि ए भ्लगमा आएर नि यस्तो यस्तो भन्यो भनेर नभन्नु होला। त्यही नै हो गाइज। अब आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। नयाँ हुन्छ भने सब्सक्राइब गरेर च्यानललाई अघि पनि बढाइदिनु होला भन्छु। अनि सबैको जिज्ञासा के छ भने 30 होइन सरी पोखरा कहिले जानुहुन्छ भन्ने जिज्ञासा छ, त्यो पनि म भ्लगमा भनि नै हाल्छु एक दुई दिनपछि। भोलि योभन्दा अब आउने भ्लगमा म तपाईँहरूलाई भनि नै हाल्छु हामी पोखरा कहिले आउँछौँ के गर्छौँ भनेर। त्यही नै हो गाइज। ल अब यति भन्दै म हजुरहरू माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते, बाई बाई, जय नेपाल,